नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। यो हप्ता यहाँहरूका प्रतिक्रिया पढेर धेरै चाहिँ तनाव महसुस भयो। विश्लेषक जेसन वैद्य उहाँको कार्यव्यस्तताले अनुपस्थित रहनुभयो गएको अङ्कमा, तर यहाँहरूका प्रतिक्रिया, पाठकका चाहिँ चिन्ता, उहाँप्रतिको माया, चुरो कुरोप्रतिको यहाँहरूको विश्वास हेर्दा चाहिँ बडो खुसी लाग्यो, बडो मजा लाग्यो। जेसन वैद्यको विश्लेषण कतिपयका लागि अचुक औषधि जस्तो पनि भएको रहेछ तपाईँ सम्पूर्णका लागि। त्यो धेरै खुसीको कुरा पनि हो। र चुरो कुरोमा जेसन वैद्यलाई नदेख्दा यहाँहरूले जुन छटपट्टि बेहोर्नु पर्यो त्यो मलाई पनि थियो। जेसन वैद्यसँग कुराकानी गर्न नपाउँदा मलाई पनि खल्लो महसुस भएको थियो। आज जेसन वैद्य यहाँहरूको तिर्खा मेट्नका लागि चुरो कुरोको चुरो बहसमा आइसक्नु भएको छ। उहाँको कार्यव्यस्तताले, उहाँको पनि जीवन छ, उहाँको पनि दिनचर्या छ, उहाँका पनि भोगाई छन्, उहाँको आफ्ना निजी कामका सिलसिलामा केही काममा व्यस्त हुनुभयो र मैले यहाँहरूको सामु चाहिँ गएको अङ्कमा उपस्थित गराउन सकेन, यसमा म क्षमा प्रार्थी छु। तर आज जेसन वैद्यसँग धित मार्ने गरी, यहाँहरूको प्यास मेट्ने गरी संवाद गर्ने मेरो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक जेसन वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश सर।
गएको हप्ता एउटा कार्यक्रममा यहाँ अनुपस्थित हुँदा अब गाली ताली माया जम्मै पाइयो। यहाँको अभाव साह्रै खड्किँदो रहेछ पाठकवर्गलाई, दर्शकलाई।
हजुर
यहाँ चाहिँ आफ्नो निजी काममा कार्यव्यस्तताले व्यस्त हुनुभयो। कतिपय बेला अब त्यो भइहाल्छ, मान्छेको जिन्दगी हो, आफ्ना आफ्ना कार्यव्यस्तता हुन्छ नि।
हजुर।
यहाँलाई उपस्थित गराउन सकिएन, यहाँ पनि उपस्थित हुन सक्नु भएन। यहाँप्रति अपार माया दर्शाउनु भयो दर्शकले, पाठकले। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
खै मलाई चाहिँ त्यति फिल भएको थिएन हजुर, यो हुन्छ नि त्यतिले हेर्नु हुँदो रहेछ, रुचाउनु हुँदो रहेछ भनेर कहिले पनि लागेकै थिएन। म त खाली आफ्नै पढ्छु, हेर्ने हेरेँ हजुर,
यहाँले पनि कमेन्टहरू त हेर्नुभयो होला नि, जति व्यस्त भए पनि। जुन अन्तर्वार्ता हाल्यो, जसको अन्तर्वार्ता हाल्यो, जेसन वैद्य खोइ, अब त्यहाँ अब लेख्नुभयो उहाँहरूले, पीडा पोख्नुभयो, यहाँले पनि हेर्नुभयो ती सबै।
हेरेँ हेरेँ हजुर। त्यसको लागि अब के गर्ने, कहिलेकाहीँ पर्छ क्षमा पाउँ हजुर, अलिक गाह्रो हुन्छ कहिलेकाहीँ मिलाउनु हजुर।
कतै जेसन वैद्यले आफ्नो माया चेक जाँच गर्न त खोज्नु भएन भन्ने जस्तो पनि लाग्यो क्या मलाई त। यो मैले रमाइलोको लागि ठट्टा गरेर भने है।
होइन होइन होइन
खैर केही छैन, आज दर्शकहरूलाई फेरि त्यो अतृप्त प्यास मेट्नका लागि यहाँको उपस्थिति भइसकेको छ। म विषयवस्तुमा प्रवेश गर्छु।
हजुर
अब यहाँसँग अन्तर्राष्ट्रिय कुरा गर्न नपाउँदा म पनि कतिपय कुरामा अपडेट हुनै पाएको छैन।
हजुर।
यहाँको अभावले गर्दा मेरो आफ्नो अपडेट पनि कम भएको छ। रुस र युक्रेनको लडाइँ चाहिँ गम्भीर ढङ्गले अगाडि बढिरहेछ। नयाँ नयाँ घटनाहरू विकसित भइरहेछन्, नयाँ नयाँ युटर्नहरू भइरहेछन्। रुस र युक्रेनको विषयमा अमेरिकाले जुन किसिमका कुराहरू सार्वजनिक गरेको छ, युरोपियन युनियनले अथवा फ्रान्सले, जर्मनीले, रुस युक्रेनको लडाइँ आज कुन हदमा कहाँ पुगेको अवस्था पाउनुहुन्छ? के साँच्चीकै नेटो लडिरह हो पुटिनले भनेअनुसार कि के हो खास? मैले यहाँबाट सुरुवात गरेँ।
लगभग नेटो लडिरहेको रहेछ हजुर। जस्तै भनौँ न 2 हप्ता अगाडि हामीले कुरा लास्ट जहिले गऱ्यौँ नि हजुर, त्यसको केही दिनपछि एउटा पाल्तोवा भन्ने ठाउँमा एउटा मिसाइल आक्रमण भएको थियो रुसले गरेको, दुईवटा बलिस्टिक मिसाइल हानेको हजुर।
हजुर
त्यसमा धेरै स्विडिस यो आर्मीका मान्छेहरू परेछन् त्यसमा।
हजुर
त्यो ठाउँ चाहिँ कस्तो रहेछ भने त्यो कम्युनिकेसनको ट्रेनिङ दिने ठाउँ रहेछ हजुर। यो आर्मीको जुन उपस्थिति हुने ठाउँ थियो हजुर, त्यो ठाउँमा लाग्दा धेरै यो नेटोकोहरू त्यहाँ परे।
हजुर
भनेपछि त्यो ठाउँमा आएर त उनीहरूले यो युद्ध लड्न सहयोग गरिरहेछन् भन्ने पुष्टि पनि भयो। र यो कुर्स्क क्षेत्रमा धेरैजना अमेरिकी अनि त्यसपछि कोलम्बियन, त्यसपछि पोल्यान्डकाहरू धेरै मारिएको समाचारहरू पनि आए।
हजुर
त्यो हेर्दै जाँदा के जस्तो लाग्यो भने यो नदेखिने किसिमले उनीहरू लडिरहेका छन् त्यहाँ।
हजुर
र यो अर्को एउटा पनि कस्तो कुरा निस्किन लाग्यो भने हजुर, यो जुन चाहिँ कुर्स्क क्षेत्रमा यो आक्रमण भएको थियो हजुर,
हजुर।
यसको चाहिँ लगभग किन गरेको रहेछन् भन्ने कुरा चाहिँ अब बिस्तारै उजागर हुन थालेको जस्तो देखिन्छ हजुर। यसमा चाहिँ
ए नयाँ ट्विस्ट भयो
नयाँ ट्विस्ट हुन थाल्यो हजुर त्यसमा चाहिँ एकदमै।
जस्तो।
हेर्नुहोस् है हजुर, यो चाहिँ एउटा टाइम लाइनमा हेरौँ हजुर, म जहिले पनि त्यो टाइम लाइन भन्छु नि हजुर। अगस्त 6 मा कुर्स्कमा आक्रमण गरे होइन हजुर, अनि अगस्त 11 तारिक यो युक्रेनीहरूले के भन्यो भने यो जुन चाहिँ पुटिनले पहिलादेखि हामीहरूको रसियाको यो एउटा रेड लाइन छ त्यो चाहिँ हावा गफ हो, केही पनि होइन, हामी यहाँ भित्रसम्म छिरिसक्यौँ, पुटिनले के गरेर केही पनि गर्न सकेन भन्ने खालको वक्तव्यहरू उनीहरूले निकाले
हजुर हजुर हजुर। रुस त त्यहाँबाट उठेर भाग्यो, अब त्यहाँ छोड्यो, ठाउँै छोड्यो भन्ने तरिकाले आए।
होइन, त्यो निकाल्यो। अनि यो अगस्त 11-12 तारिकको कुरा हो। 15-16 तारिक जेलेन्स्कीले एउटा प्लान निकाल्यो हजुर, पिस प्लान, जसबाट चाहिँ यो भिक्ट्री प्लान, जसबाट चाहिँ यो पिसतिर जान सक्छ भन्ने एउटा प्लान निकाल्यो होइन। अनि अगस्तको 26-27 तारिकतिर यो यर्माक र रुस्तम दुईजना युएस गए।
हजुर हजुर।
त्यो युएस जाँदाखेरि चाहिँ के भयो भने उनीहरूले यो रसियाको कुन कुन ठाउँमा चाहिँ उनीहरूले यो मिसाइल आक्रमण गर्न सक्छन् भन्ने एउटा प्लान लिएर गएका थिए। अब यर्माकले चाहिँ लोइड अस्टिन भेटे होइन, जो चाहिँ पेन्टागनसँग नजिक हुन्छ। अब रुस्तमले चाहिँ जेक सलिभन भेटे, ऊ चाहिँ नेसनल सेक्युरिटी एडभाइजर भयो। अब यो दुईटा हेर्दा चाहिँ कस्तो देखिन्छ भने दुवैजना किन एउटै मिटिङमा गएन भन्ने पनि कुरा आउने भयो, छरिएर गयो, दुईजना सेपरेट सेपरेट भेटे, उसको कुरा उता भएन, उसको कुरा उता भएन।
छरिएर गए।
अनि त्यस लगतै यो पाल्टोभा भन्ने ठाउँमा मिसाइल आक्रमण भयो उनीहरू उता हुँदा। अनि 4 तारिक उसले जेलेन्स्कीले आफ्नो धेरैजना यो मन्त्रीहरूलाई फाले। त्यसमा चाहिँ यो कुलेबा भन्ने उनीहरूको फरेन मिनिस्टर थियो, जसको चाहिँ अलिकति रेपुटेसन पनि ठिक थिएन, अलिकति खरो मान्छे, कहिलेकाहीँ फेरि खाएर आइदिने मिटिङमा, त्यस्तो खालको मान्छे रहेछन् उनीहरू। तर यो 2020देखि बसेको फरेन मिनिस्टरलाई उसलाई पनि फाले होइन हजुर। अनि 4 तारिकै के भयो भने यो लुबफ भन्ने ठाउँ, अहिले उनीहरूले लिबिफ भन्छन्, जुन ठाउँ चाहिँ म बसेको हजुर त्यहाँको सैन्य एयरबेसमा हवाई आक्रमण भयो रसियाको। अनि त्यो भइराख्दा त्यहाँ पनि उनीहरूको धेरै क्षति त भएको थियो होइन हजुर।
हजुर
अनि 6 तारिक यो ऱ्यामस्टाइन मिटिङ भनेर उनीहरूले जर्मनीमा गरे। यो जर्मनीमा मिटिङमा के भयो भने लोइड अस्टिन पनि त्यहाँ थिए र जेलेन्स्की गएर चाहिँ के भनेका छन् भने हजुर उसले, यसको एउटा आर्टिकलै आएको छ हजुर। यसमा आर्टिकलमा के भन्यो भने यिनीहरूले यो एकदमै नेटोले जति सहयोग गर्नुपर्ने थियो त्यो सहयोग गरेनन्, उनीहरूले जति यो हामीहरूलाई मिसाइलहरू दिनुपर्ने, हात हतियारहरू दिनुपर्ने त्योहरू दिएका छैनन्, यो छिटो दिनु पर्यो भनेर भनेका थिए हजुर यसमा।
हजुर।
अब यसको लिङ्क हजुरलाई म पठाइदिन्छु हजुर। जस्तै यो भयो भने ऱ्यामस्टाइन मिटिङ भयो, डिफेन्स प्याकेजको लागि कुरा भएको छ होइन हजुर। अब यो चाहिँ किन दिएनन् त हजुर अहिलेसम्म? के भनेको छ, suppose to receive after the decision भनेर भनेको छ हजुर यसमा होइन। अब मैले भन्छु नि हजुर, उनीहरूसँग प्रशस्तै भएको भए त उनीहरूले दिन्थ्यो होला नि त, किनभने पैसा आउने त कुरा हो, उनीहरूले त त्यो हतियार बेचेपछि पैसा आउँछ, भएपछि उनीहरूको हतियारको व्यापार नै हो, उनीहरूले दिन सकेका छैनन् भनेपछि के भने कि उनीहरूसँग नै यो चाहिने जति हात हतियार छैनन्, छैन।
सफिसियन्ट हतियार उनीहरूसँगै छैन।
त्यो किन छैन भने हजुर यो प्रोडक्सन जति हुनुपर्ने छैन नि, किनभने यता युक्रेनले पनि त्यो हात हतियार चलाइरहेछ, त्यही खालको हतियार यता पनि उसमा इजरायललाई पनि चाहिएको छ, भनेपछि उनीहरूले हात हतियार पाएका छैनन् राम्ररी भन्ने यो कुराले यो आर्टिकलले पुष्टि पनि गरेको छ।
इजरायलले।
यो चाहिँ फेरि निकालेको छ यो युक्रेनी उसले नै हो, यो युक्रेनको यो प्रेसिडेन्टकै वेबसाइटमा छ हजुर, यो रुस्तममा भएको यो सरी यो ऱ्यामस्टाइन मिटिङको बारेमा जर्मनीमा भएको कुरा छ हजुर।
हजुर।
अब यो गएर 6 तारिक भयो होइन हजुर, अनि सेप्टेम्बर 6 तारिक।
सेप्टेम्बर 6।
अनि त्यसपछि के भयो भने हजुर यसको सेप्टेम्बर 7 तारिक होइन, यो सिआइएको चिफ विलियम बर्न्स र MI6को चिफ मुर, रिचर्ड मुर, उनीहरूको एउटा फाइनेन्सियल टाइम्सको एउटा प्रेस कन्फरेन्स जस्तोमा एउटा कार्यक्रममा उनीहरू दुवैजना एउटै ठाउँमा छन् हेर्नुहोस् हजुर, एउटै टक प्रोग्राममा, युके र युएसको।
त्यो टक प्रोग्राममा चाहिँ के भनेका छन् भने हजुर, यो कुर्स्क क्षेत्रमा आक्रमण गर्नु चाहिँ एकदम एडभान्टेज भयो युक्रेनको लागि भन्ने कुरा भयो यसमा। अनि यसलाई पछाडि फर्केर हेर्ने भने के थियो भने यो जब यो आक्रमण भएको थियो, त्यो आक्रमण हुँदाखेरि चाहिँ धेरैजना यो नेटोको मान्छेहरू र युएसको मान्छेहरूले चाहिँ यो किन भएको थियो, कसरी भयो भनेर उनीहरूले यो शङ्का व्यक्त गरिरहेको थिए। तर यतापट्टि अहिले आएर भन्दा त उनीहरूले त हेल्प गरेको जस्तो देखाएको छ हजुर, त्यही आर्टिकल अनुसार फाइनेन्सियल टाइम्सको प्रोग्राममा गरे यो कुरा अनुसार होइन।
टक सो अनुसार
भनेपछि के देखिन थाल्यो भने यो इन्टेलिजेन्स एजेन्सीले सहयोग गरेको थियो यो गर्न, र यो कुरा चाहिँ त्यहाँको सरकार पक्षलाई थाहा थिएन जस्तो देखिन आउँछ हजुर।
युक्रेनको सरकार पक्षले
युक्रेन होइन हजुर, युएस र युकेको उनीहरूले थाहा नदिकन गरेको जस्तो देखिन आएको छ यसमा हजुर।
ए त्यो इन्टेलिजेन्सले मात्रै गर्यो, त्यो थाहा नदिनुको कारण चाहिँ के हुनसक्छ?
हो, अब यहाँ के भयो भने हजुर, जस्तै अब त्यसपछि के भने सेप्टेम्बर 9 तारिक उनीहरू यो ब्रिटिस अहिलेको प्राइम मिनिस्टर कर्स टाइमर अमेरिका पुगे। अमेरिका पुगेर के भन्यो भने युक्रेनलाई यो ATACMS missile, Storm Shadow missile, Scalp मिसाइलहरू, त्यो मिसाइलहरू रसियाभित्रको टार्गेटलाई हान्नलाई अनुमति देऊ भनेर रिक्वेस्ट गर्न पुगे जो बाइडेन कहाँ गएर। तर जो बाइडेनले मानेनन्। त्यसपछि यसलाई हेर्दै जाँदा कस्तो देखिन आयो भने हजुर, यो कर्क्स टाइमरको अलिकति मैले अनि रिभ्यू पनि गरेँ होइन हजुर। यो दुइटाको म वेब पेजहरूलाई पठाइदिन्छु हजुर, मैले प्रिन्ट चाहिँ गरिनँ यसको।
हजुर
यो डिक्लासिफाइड युके भन्ने एउटा ऊ छ, यिनीहरूले चाहिँ अलिक खोज पत्रकारिता गर्छ। त्यो हेर्दै जाँदा चाहिँ यहाँ के देखियो भने हजुर, यो कर्क्स टाइमरको यिनीहरूले यो कस्तो रहेछ भने यो ट्राइल्याटरल कमिसन भन्ने एउटा रहेछ हजुर। यिनीहरूको 73मा हामीहरूको यो डेभिड रकफेलरले बनाएको एउटा संस्था जस्तो रहेछ हजुर। त्यो संस्था चाहिँ कस्तो छ भने हजुर, अमेरिकाको इन्टेलिजेन्स, युकेको इन्टेलिजेन्स अथवा भनौँ न युरोपको इन्टेलिजेन्स र जापानको इन्टेलिजेन्स मिलेर यो एउटा एक आपसमा यो कम्युनिकेट गर्ने र अप्ठ्यारो यो परिस्थितिहरूलाई कसरी सामना गरेर यसबाट उम्किने भन्ने खालको एउटा बाटो निकाल्ने खालको यो ग्रुप भनौँ न हजुर, त्यो ग्रुप छ।
हजुर हजुर,
अब त्यसमा कस्तो छ भने हजुर, यो कर्क्स टाइमर चाहिँ यो पहिला जब यो ब्रेक्जिट हुँदै लागेको थियो हजुर, त्यसमा कर्नबी भन्ने एकजना एउटा एमपी थियो त्यहाँको ब्रिटिसको, जो चाहिँ ब्रेक्जिटमा एकदम अगाडि बसेर काम गरेको थियो। उसको पछाडि बसेर स्याडो गभर्मेन्ट जस्तो यो छाया सरकार हुन्छ नि हजुर, उसको किचन क्याबिनेटमा बसेर काम गरेको थियो हजुर कर्क्स टाइमरले। अनि कर्क्स टाइमरले 2018 र 19 को बिचमा यो संस्थामा जोइन गरेका रहेछन्, जुन चाहिँ उसले आफू जहाँ काम गरिरहेको थियो त्यति बेला उसलाई नै खबर नगरिकन त्यसमा जोइन गरे। अनि त्यसमै सँगै काम गरेको जेम्स स्नाइडर भन्ने थियो हजुर, त्यो चाहिँ पहिला उसको कर्नबीको अधिवक्ता भनौँ न हजुर, उसले नै एउटा आर्टिकलमा के भनेको छन् भने यो यसरी हामीलाई थाहा नदिकन उसले यो जोइन गरेको हो भनेर पुष्टि गरेका छन् यसमा। भनेपछि कस्तो देख्यो भने हजुर, अनि उसले यो जोइन गरेको जुन संस्था छ त्यो संस्थामा फेरि को पनि छ भने हजुर, यो अहिलेको स्टेट डिपार्टमेन्ट सेक्रेटरी ब्लिङ्केन पनि छ हजुर। अब यो हजुरलाई पठाउने एउटा लिङ्कमा यसको तल्लोपट्टि हेर्नुभयो भने उसले 2003देखि 2023मा सम्ममा को कोले यो जोइन गरेको छ भनेर तल 200 समथिङ पेजको एउटा लिस्ट छ
20 वर्षको दौरान।
20 वर्षको दौरानमा हो। त्यो दौरानमा अहिलेसम्म एन्टोनी ब्लिङ्केनको पनि छ। अनि कर्स टाइमरले चाहिँ यो ऊ पोलिटिक्समा जान अगाडि त्यसबाट नाम हटाएका छन् हजुर। अब यो पनि कस्तो भनेपछि यसले चाहिँ के गर्छ भने यो चाहिँ ठुल्ठुलो बिजनेस हाउसहरू हुन्छ नि हजुर, यो रकफेलर भनेर ठुलो ब्याङ्करहरू हुन् नि हजुर।
हजुर
अब यिनीहरूले चाहिँ आफू अनुकूलको वातावरण बनाउने, आफू अनुकूलको भाष्य निर्माण गर्ने, कसको सहयोगमा भनेपछि इन्टेलिजेन्स अफिसको अफिसरहरूको इन्टेलिजेन्सको कन्ट्रोलबाट यिनीहरूले यो एक्जिक्युट गरिरहेछन् भन्दाखेरि कस्तो देखिन्छ भने अहिले यो जुन चाहिँ उनीहरूको इन्टेलिजेन्स एजेन्सीहरू छ सरकारको कन्ट्रोलमा त छ
हजुर, छैन भन्ने त देखियो नि।
होइन। जस्तै डोनाल्ड ट्रम्पको असासिनेसनमा पनि एउटा देखिया छ नि हजुर, यो इन्टेलिजेन्स एजेन्सीको यो के भूमिका यो हुन्छ नि हजुर, खेलेको त केही जस्तो त यो के मिलेको छैन है यो यसमा भन्ने त त्यता पनि देखिरहेको थियो, जेएफके को असासिनेसनमा पनि देखिरहेको थियो। यस्तो त धेरैवटा चिज भइरहेछ हजुर यिनीहरूको यो हो। त्यो भएकोले चाहिँ के देखिन्छ भने चाहिँ यो अहिलेको अवस्थामा चाहिँ यो British prime minister Keir Starmer कसले लगेर त्यहाँ राखे त भनेपछि यता कस्तो छ भने यो जुन चाहिँ मिसाइल हान्न लाग्छ नि हजुर, यो उनीहरूले कसरी मिसाइल हान्न लाग्छन् भने हजुर यिनीहरूको यो मिसाइललाई हेर्ने हो भने हजुर यो उनीहरूले अस्ति गएर कुर्स्कमा जाँदा पनि हुन त उनीहरूले हात हतियार त लिएर गए, अमेरिकन हात हतियार, नेटोको हात हतियार लिएर गएका थिए यिनीहरूले, तर त्यसमा यो हाइमार्स रकेट सिस्टमहरू थियो। अब रकेट र मिसाइलमा फरक हुने भयो हजुर। अहिले जुन उनीहरूले मागिरहेको छ यो अट्याकम मिसाइलहरू, त्यसको मार हान्ने क्षमता 300 किलोमिटर भयो होइन। अब यसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ त्यो अट्याकम मिसाइलमा त्यो टार्गेटसम्म जानलाई कुन एल्टिट्युडबाट कतिसम्म क्रुज गरेर जाने, त्यसपछि कहाँ पुगेपछि माथि गएर त्यसलाई हान्ने भनेर यो जिपिएस कोअर्डिनेटहरू सबै मिलाएर त्यसपछि प्रहार गर्ने हो। त्यो प्रहार गर्ने चाहिँ त्यो टेक्निकल नलेज चाहिँ युक्रेनियनसँग छैन हजुर। त्यो गर्नुपर्छ कसले भनेपछि अट्याकम भयो भने युएसकोहरूले गर्नु पर्यो। अब यो स्टर्म स्याडो र स्क्याल्प भयो भने यो त यो युरोपियनहरूले मिलाएर बनाएको हुन्, अब यिनीहरूको सबैको पर्मिसन लिनु पर्यो, तर प्रोग्राम त गर्नु पर्यो हजुर। अनि यो प्रोग्राम गरिदिने सबैजना भइसकेपछि यो नेटोले नै गर्ने भइसकेपछि त नेटो वारमा गएको भइहाल्यो हजुर। यो उसले नै डाइरेक्सन देखाएर हान्ने भयो नि त हजुर। यो हो यो
भनेपछि यो पुष्टि भयो अब कि युक्रेन र रुसको लडाइँमा युक्रेनको तर्फबाट नेटो लडिरहेछ, आशंका मात्रै थियो, अब चाहिँ पुष्टि भयो।
लडिरहेछ, पुष्टि भयो। तर यसमा चाहिँ के भयो भने हजुर, यसमा जुन खालको प्रतिक्रिया आयो नि पुटिनबाट, उसले चाहिँ के भनेको छ नि, हो यो अट्याकम, स्टर्म स्याडो, स्क्याल्प मिसाइलहरू अहिले चलाइरहेको मिसाइलहरू हुन् उनीहरू, तर कस्तो छ भने यो युक्रेनभित्र नै उनीहरूले रसियन फोर्सेसहरूमा हानिरहेछ, तर डोनेस्क र लुहान्स्क रिपब्लिक जुन बनाएको छ हजुर, त्यहाँ लडाइँ भएको ठाउँमा हानेछ, तर रसियाको बोर्डरमा गएर हानेका छैनन् उनीहरूले। तर अहिले हान्यो भने चाहिँ उसले चाहिँ रसियाको बोर्डरमा गएर हान्ने भयो कि हजुर, रसियाभित्र गएर हान्ने भयो भनेपछि के
अनि त्यो भयो भने त यो सिधै नेटोसँग लडाइँ हुन्छ भनेर उनले त भनिसके त।
भने हो। त्यो भनिसकेपछि के भने जो बाइडेन हच्किए, सद्दाम हुसेन भए हच्किँदैन थिए होइन हजुर।
ए,
तर त्यो सँगसँगै चाहिँ कस्तो खालको ऊ भयो भने हजुर, यो उसले त्यति भने होइन हजुर, यो पुटिनले त्यसो गर्यो भने हामीहरू नेटोसँग लडाइँ बराबर हुन्छ भन्ने भयो।
नेटोसँग लडेकोमा। हजुर
अब त्यो भनिरहेको त यहाँ के भयो भने हजुर, यो टेलिग्राफ, the टेलिग्राफले भनेअनुसार यता त्यो वार्निङ दिइसकेपछि हेर्नु त यो रसियन सबमरिन त युकेको छेउमा पुगिसकेको छ, गएर बस्दे। अब उनीहरू हतार हतार गरेर त्यहाँदेखि यो क्यानेडियनहरूले पहिला फेला पारेछन्, यहाँ आइपुग्यो भनेर उनीहरूले थाहा पनि पाएको थिएन। त्यसपछि क्यानेडियनहरूले भनिसकेपछि बल्ल त्यहाँनिर रसिया त्यहाँ गएर पुग्दे, यताबाट गएर युकेको छेउमा गएर बस्दे होइन। अनि यता हुँदैछ फेरि ऊ जापानको यो होकाइडो र यतापट्टि यो अलास्का जाने ठाउँतिर गएर दुईवटा बमर, रसियन बमर गएर पुग्दैछ। हेर्नुहोस् है, यो जिस्किरहेको छैनन् कि हजुर यिनीहरू। यो यस्तो अप्ठ्यारो परिस्थितिमा यिनीहरूले यो लिएर जाँदैछन् कि हजुर, यो don't poke the Russian bear भनेर भन्थे।
हजुर,
अब त्यसलाई त्यो रसियन बियरलाई जिस्काउँदा जिस्काउँदा यो अवस्थासम्म लिएर आइसके। र उनीहरूले ब्ल्याक सीमा अहिलेसम्मको सबैभन्दा ठुलो वारसिप डिप्लोइमेन्ट गरेका छन् उनीहरूले, 16वटा वारसिप डिप्लोइमेन्ट गरेका छन् होइन हजुर। त्यसमा यो क्यालिबर क्रुज मिसाइलहरू 48वटा छन्, किनभने यता रोमानियामा त फेरि यिनीहरू सबै नेटोको बेसहरू छन्, त्यहाँनिर त सिपोर्टमा पनि सिपोर्ट पनि छन् उनीहरूको। यो हेर्दाखेरि के देख्यो भने रसिया एकदम सिरियसली नै यो लडाइँ पऱ्यो भने चाहिँ यसलाई प्रतिकार गर्न अगाडि बढेको देखिन्छ
भनेपछि अब लडाइँ चाहिँ अब सम्भावित छ भन्नेमा चाहिँ पुटिन अथवा रसिया पुग्या हो। पुटिनका विचार र यो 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 गतिविधि हेर्दाखेरि त वार त अब अन्तिम चरणमा क्लाइमेक्समा पुगे जस्तो देखियो नि।
लगभग हो। अब
युक्रेन र रुसको मात्रै सीमित रहेन क्या, अब
यो त कस्तो देखिन थाल्यो भने हजुर, यो इन्टेलिजेन्स एजेन्सीले के खालको भूमिका खेलिरहेछ त? किनभने यो हेर्दै जाँदा यिनीहरूको इन्टेलिजेन्स एजेन्सी पूर्ण रूपमा अमेरिकी सरकार अथवा ब्रिटिस सरकारको कन्ट्रोलमा छैन भनेपछि यो त डरलाग्दो कुरा भयो।
नियन्त्रणमा छैन। कसको नियन्त्रणमा छ त? माफियाको, वार माफियाको।
वार माफिया नभनु, ठुलो बिजनेस ग्रुपहरू हुन्छन् नि हजुर, तिनीहरूको इन्ट्रेस्ट अनुसार चलेको छ कि भन्ने कुरा पनि सोच्नुपर्ने अवस्था आयो। किनभने यो रकफेलर यिनीहरू भने, ब्ल्याक रकहरू भने यिनीहरू जस्तै
यिनीहरूको इकोनोमी वार इकोनोमी नै हो।
यिनीहरूको वार इकोनोमी नै हजुर, यसबाट पैसा कमाउँछन् नि हजुर यिनीहरूले।
त्यसका लागि उनीहरूले सरकारलाई पनि थाहा नदिएर इन्टेलिजेन्सलाई प्रयोग गरिरहेछन् भन्ने कुरा भने बाइडेनको नियन्त्रणमा छैन अमेरिकाको इन्टेलिजेन्स।
हो,
अब
मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने हेर्नुहोस् है, बाइडेनको कुरा गर्दाखेरि बाइडेन अहिले चुनावमा नउठ्नको कारण के हो? उसको मानसिक अवस्था ठिक छैन। मानसिक अवस्था त्यो ठिक नभइसकेपछि अब केही महिनासम्म उसले त्यो कार्यालयलाई सम्हाल्न कतिको उचित हुन्छ? त्यो पनि यस्तो अवस्थामा, किनभने संसार त सामान्य अवस्थामा छैन। ऊ त्यो जनवरी पछि बिरामी हुन लाग्यो र होइन नि हजुर, ऊ त बिरामी भइसक्यो। भनेपछि यो कस्तो अवस्था आयो भने बाइडेनमा कतिको होस छ, उसलाई कतिको होस छ? किनभने ऊ त बेहोस बेहोस कुरा गरेर हुन्छ कि एउटा कुरा यता गएर हुन्छ, एकछिनमा उता पुग्छ। त्यो हेर्दाखेरि त अप्ठ्यारो देखिन्छ यो अवस्था। त्यो भएकोले पनि कस्तो हो भने यो कसले कन्ट्रोल गरिरहेछ, कसको कन्ट्रोलमा छ यो भनेपछि कस्तो भयो भने यिनीहरूको यो त अमेरिकन पोलिटिक्सभित्र पनि त फेरि यो लबीहरू छन् नि हजुर। त्यसपछि के हुने भने यो लबीले नै यिनीहरूलाई ड्राइभ गर्ने भयो क्या हजुर। जस्तै अस्तिको हप्ता यो डोनाल्ड ट्रम्प र कमला ह्यारिसको डिबेट भयो होइन हजुर।
कमला ह्यारिसको अब 81 त्यहाँ ग्राफले चाहिँ कमला ह्यारिसलाई माथि देखाइदियो।
हो,
ट्रम्प अर्को बहसमा तयारै भएनन्, उनले मैले जितेँ भन्छन्। अब ग्राफले कमला ह्यारिसको देखिन्छ। के भएको यो चाहिँ?
हेर्नुहोस्, उनीहरू जोसुकै जितोस् हजुर, हामीहरूलाई केही फरक पर्नेवाला छैन, हामीहरूको अवस्था झन् झन् बिग्रेर जानेछ।
तर ट्रम्पले भनेका छन् नि, मैले चुनाव जितेँ भने रुस र युक्रेनको लडाइँ रोकिन्छ।
अनि कसरी रोक्ने एउटा मात्रै अवस्था के हुनसक्छ भने उसले युक्रेनलाई हात हतियार सप्लाई गर्न बन्द गर्नु पर्यो र अरू नेटोको देशहरूलाई पनि सपोर्ट बन्द गर्नु पर्यो। त्यो गर्न सक्छ,
अरू नेटोको देशहरूले युक्रेनलाई सपोर्ट बन्द गर्ने कि अरू नेटो देशहरूलाई अमेरिकाले सपोर्ट बन्द गर्ने, के भन्न खोज्नुभयो यहाँले चाहिँ?
दुइटै हुनसक्छ। अमेरिकाले
नेटोमा अमेरिकाले सपोर्ट नगर्ने भन्न खोज्नुभयो?
त्यो नगरेसम्म त अनि किनभने पुटिनले यो जुन चाहिँ स्पेसल मिलिटरी अपरेसन गरेको छ, त्यो मिलिटरी अपरेसन त के हो भने हजुर यो उसको केही गोलहरू छन् नि त, जस्तै डिनाजिफिकेसन भयो एउटा, डिमिलिटराइजेसन भयो र युक्रेनलाई नेटोमा जान दिनु नहुने भयो। अब युद्ध त बन्द गर्यो, गर्छु भन्यो, तर त्यो डिनाजिफिकेसन हुन्छ उसको त्यहाँ? त्यो भएन भने, त्यो नहुने अवस्था रहेछ भने के पुटिनले अनि युद्ध बन्द गर्छ र गर्दैन? यो डिमिलिटराइजेसन भएन भने पुटिनले यो युद्ध बन्द गर्छ र गर्दैन? भनेपछि कस्तो छ भने
यी कुरा तपाईँले भनेका कुरा चाहिँ युक्रेनमा हुनु पर्यो।
मैले भने होइन, पुटिनले त त्यो कारणले यो युद्ध सुरु गरेको हो नि त।
तर एउटा गजबको कुरा नि सर, ट्रम्पले चाहिँ मैले चुनाव जितेँ भने रुस र युक्रेनको लडाइँ रोकिन्छ भन्छन्। अब सार्वजनिक सञ्चार माध्यमहरूमा अथवा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समाचार आएअनुसार पुटिन चाहिँ कमला ह्यारिसको पक्षमा छन् भनेर आउँछ।
एकदम इन्ट्रेस्टिङ छ हजुर यो।
यो के हो कि यहाँनिर कुरो बुझ्न त धेरै गाह्रो हो कि।
हेर्नुहोस् है हजुर, मैले हजुरलाई
अनि ट्रम्पले भन्छन् यो चाहिँ ठ्याक्कै उल्टो हो, यो उनको मलाई नै समर्थन हुन्छ भन्छ।
ओहो मैले हजुरलाई भन्दै थिएँ नि हजुर, यो चुनाव नजिकै आउँदाखेरि पुटिनको यस्तो स्टेटमेन्ट आउँछ कि त्यहाँ उसको साइकोलोजिकल वारफेयर चल्छ भनेर भनेको थिएँ नि होइन हजुर, धेरै अगाडि भनेको थिएँ।
हो
लगभग हामीहरूले यो पुटिनकै यो कुरा गर्दा मैले भने पुटिन स्पेसलमा मैले भनेको थिएँ हजुर।
हो, स्पेसल पुटिन स्पेसलमा हो सायद।
अब ठ्याक्कै त्यसो भयो कि हेर्नुहोस्, अब त्यो भोटर जो हुन्छन् नि, भोटरले सोध्छन् हेर्नु है, त्यो तनाव भएन, कन्फ्युजन भयो नि त।
अब तनाव भयो नि त त्यहाँ त।
कमला ह्यारिसलाई भोट दिउँ, यो पुटिन, यसले पुटिनले यसलाई खोजेको छ भन्ने भयो होइन। अब डोनाल्ड ट्रम्पलाई दिउँ, अब डोनाल्ड ट्रम्पले पनि त्यही भनेको छ, फेरि यो उतातिर भनेको छ भनेपछि कस्तो नि एउटा के हो के हो खालको एउटा ऊ बनाइदियो नि त हजुर। यो कमला ह्यारिसलाई नदिउँ डोनाल्ड ट्रम्प जित्छ, डोनाल्ड ट्रम्पलाई जितौँ, फेरि यतापट्टि डोनाल्ड ट्रम्प फेरि यिनीहरूले नै के भनिरहेछ भने यो त डिक्टेटर हो भनिरहेछन् हेर्नुहोस् यहाँ होइन। फेरि यो डिक्टेटर भन्ने जुन भाष्य यिनीहरूले निर्माण गरे नि हजुर, त्यसको फेरि उनीहरूले त्यहीँभित्र साइकोलोजिकल वारफेयर सुरु गरे हुन्छन् हजुर। जस्तै आज मैले हजुरलाई भने नि हजुर, ट्रम्पलाई छोड्दै छोड्दैन
तपाईँले यो आज होइन नि त, तपाईँले त पहिले भने हो नि।
होइन, फर्स्ट टाइम उसलाई गोली हानिसकेपछि मैले भने हजुर हजुर
मेरील्यान्डमा जति बेला उनलाई गोली हानियो, अब यो सुरुवात हो कि त उनी गोली खान्छन् कि मारिन्छन्, यो यात्रा रोकिँदैन भन्नुभएको थियो। आज मात्रै हाने, धन्न त्यो गोली हान्नेलाई मार्दै फेरि आज चाहिँ होइन
हाने होइन, मैले त्यो फलोअप गरेर म बिहानै निस्केको थिएँ हजुर, अनि बिहान उठ्ने साथीहरू त्यो फेरि गोली हाने, त्यो पनि कहाँ भने उसको मारिलागोमा त्यो गल्फ खेलिराख्दाखेरि हजुर, उसको त्यो आफ्नै ठाउँमा गल्फ खेलिरहेको बेलामा त्यति बेला हाने होइन।
फ्लोरिडामा। हजुर,
अब यसमा चाहिँ के हुन्छ भने हेर्नुहोस् है, यसमा डाइरेक्टली इन्टेलिजेन्स इन्भल्भ नभए हुनसक्छ होइन। अब यहाँ कस्तो गरिन्छ भने हजुर, अब कोही एकदम देशभक्त छन् रे होइन हजुर, त्यो देशभक्तलाई कस्तो अवस्थामा लिएर जान्छन् भने हजुर, त्यो बात त्यो भाष्यले गर्दाखेरि यो डोनाल्ड ट्रम्प भन्ने मान्छे आयो भने यसले देश खतम पार्छ भन्दै लिएर गएपछि उसले के हुन्छ भने मैले मारेँ भने, डोनाल्ड ट्रम्पलाई माऱ्यो भने मैले देश जोगाउन सक्छु भन्ने खालको त्यो साइकोलोजिकली उसलाई त्यो फिट हुँदै जान्छ, त्यसपछि उसले मार्न जान्छ। अहिले भयो त्यही।
तर एक थरीले फेरि अर्को व्याख्या गरे, त्यति बेला पनि तपाईँले त्यसलाई मजासँग व्याख्या गरिदिनु भएको थियो। कानमा कोहीले आफूलाई यसरी चाहिँ गोली हान भनेर भन्छ होला। अहिले पनि यो ट्रम्पले चाहिँ कमला ह्यारिसको ग्राफ बढेपछि र ध्यान आकर्षण गर्नका लागि र सेम्प्याथी पाउनका लागि फेरि अर्को षड्यन्त्र गरे भनेर भनिरहेको छन्, त्यो हुनसक्छ?
अब यो यस्तो हेर्नुहोस्, उहाँहरूको यो जुन चाहिँ अहिले यो रैला चलिरहेछ नि हजुर, मलाई चाहिँ यो खास त्यसमा कमेन्ट गर्न पनि नमन लागिसक्यो कि किनभने उहाँहरूले त्यो पचाउनै सक्नुहुन्न कि हजुर, यो पाचन शक्ति छैन कि उहाँहरूमा यो, किनभने उहाँहरूको कस्तो छ भने हजुर, ऊ त्यही हो, यो कानमा गोली हान्यो भने जस्तै हुन्छ नि हजुर। यो कस्तो उसमा पुग्नु भइसक्यो भने हामीहरूको यो झोलेहरू हुन्छ नि हजुर, उहाँहरू त्यो मान्नै चाहनुहुन्न कि आफ्नो नेता यति राम्रो भन्ठान्नुहुन्छन् कि उहाँहरूले त्यो मिस्टेकै गर्दैनन्, उनीहरूले भगवानै हुन् होइन।
भगवानै हुन्।
यो अब सिम्पल नि हजुर, यो एकदमै सिम्पल चिज हो नि त। मार्न खोजेको छ, त्यहाँ त्यत्रो दुईजना सुटर भएको थियो, अब यसको के के डिटेल आउन बाँकी छ हेर्दै जाऊँ होइन हजुर, अर्को अङ्कमा हेर्दै जानुपर्छ हजुर यसमा यो कसरी भएको थिए।
अर्को अङ्कमा कुरा गरौँ।
अब यो यसपालि त मान्छे समाते भयो भने पनि मारे, नर्मली हेर्नुहोस् है हजुर, इलोन मस्कले ट्विट गरेको छ है यसमा, असासिनेसन अटेम्प्ट किन ट्रम्पलाई मात्रै हुन्छ, ह्यारिसलाई किन हुँदैन भनेर ट्विट गरेका छन् हेर्नुहोस् है।
मान्छे नै मऱ्यो भन्ने चाहिँ आइरहेछ,
अनि जहिले पनि यस्तो मार्नलाई खोजेको मान्छे जहिले पनि मरेका छन्।
मरेका छन्,
अस्ति पनि मार्यो, केनेडीकोलाई पनि मारे होइन त हजुर, त्यो मान्छेले बाँकी राख्दैनन् कि हजुर।
के लिक हुन्छ भनेर हो?
पोसिबल हुन्छ, त्यो पोसिबिलिटी हुन्छ, मैले यस्तो गरेर मार्न खोजेको थिएँ भनेर जोस इन्टरोगेसनमा निस्क्यो भने त निस्क्यो, तर त्योभन्दा यो त एउटा कस्तो हुन्छ नि, एउटा चेनबाट गएको हुन्छ नि त हजुर, ऊ उसँग चेन, ऊ उसँग चेनमा गएर यो घटना घटाइएको हुन्छ, अनि बिचको चेन एउटा ब्रेक गरिदिएपछि त त्यो चेन ब्रेक भयो। त्यो तरिकाले यो अपरेसनहरू गर्ने हुन् यिनीहरूले।
तर कमला ह्यारिसको तुलनामा ट्रम्प चाहिँ तल परेका हुन् यो बहसमा। जसरी बाइडेनसँग बहस गर्दा ट्रम्पको ग्राफ उकालो लागेको थियो, अहिले कमला ह्यारिससँग चाहिँ उनी टिक्न सकेनन्, गाह्रो भयो। अब त्यो तथ्यले पनि देखायो
होइन, त्यो कस्तो छ भने हेर्नुहोस् है,
यो के भयो यो चाहिँ खासमा। अनि उनी अर्को बहसका लागि तयारै भएनन्,
त्यो बहस होइन हजुर, मलाई यो दुवैजनासँग के हजुर, यो जुन जुन बहस भयो नि हजुर होइन, यो दुइटै डेमोक्रेटको पक्षमा रहेको पत्रकार र पत्रकारितामा रहेको कन्ट्रोलमा रहेको डेमोक्रेटको कन्ट्रोलमा रहेको च्यानलबाट भएका छन् दुइटै होइन, दुइटै हो नि त हजुर। त्यसको सट्टा हजुर न रिपब्लिकन न यो डेमोक्रेट, यो उनीहरूको एउटा त एउटा उनी छ नि, संस्था नै छ नि जसले प्रेसिडेन्सियल डिबेट गराउने स्वतन्त्र, त्यसमा चाहिँ दुवैजना मान्दैनन्। कस्तो खालको हजुर हुनुपर्ने मेन एम्फेसिस त त्यसमा हुनुपर्ने हो नि त। अहिले लगभग यो सेप्टेम्बर ताका उनीहरूले गर्नुपर्ने, तर उनीहरू दुवैजना जान मान्दैनन्।
किन हो?
अब त्यहाँको सिस्टमै त्यस्तो रहेछ नि त डेमोक्रेसी हजुर। यो भनेपछि के रहेछ त डेमोक्रेसी हजुर? यिनीहरूको आफ्नोको लागि मात्रै डेमोक्रेसी भएन त हजुर यो। अनि त्यो कुरा चाहिँ यो डेमोक्रेट र रिपब्लिकनले चाहिँ किन सोध्दैनन्? स्वतन्त्र कुनै एउटा बडीले यिनीहरूलाई हामी डिबेट गराउँछु, त्यो डिबेटमा आइज भन्दा चाहिँ दुवैजना नजाने भनेपछि डेमोक्रेटले पनि त सोध्नु पऱ्यो नि त आफ्नो उसलाई। जस्तै कस्तो पनि भएको छ भने यो भनौँ न यो हिलरी क्लिन्टनको बेलादेखि यो बर्नी स्यान्डर्सहरूको यो हुँदादेखि नै कस्तो देखिन्छ भने उनीहरूले एउटा त्यो डेमोक्रेटभित्र पनि यो हामीहरूको शीर्ष नेताहरू भन्नेहरू छन्, तिनीहरूले डिसिजन लिएर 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 यो प्रेसिडेन्सियल क्यान्डिडेट बनाइरहेछन् कि हजुर। धेरै समय भइसक्यो यो डेमोक्रेटिक पार्टीभित्र डेमोक्रेसी छैन खास हाम्रो जस्तै।
तर त्यसरी जसरी अहिले गरिरहेछन् योभन्दा फरक ढङ्गले हुन्थ्यो नि त पहिला त है।
पहिला त हुन्थ्यो होइन, योभन्दा अगाडि पनि त्यस्तै भएको छ। जस्तै कमला ह्यारिसले पनि त यो प्रेसिडेन्सियल इलेक्सनमा जो बाइडेन जब लडेको थियो हजुर, त्यति बेला यो प्राइमरिजमा त कमला ह्यारिस पनि लडेको हो नि त प्रेसिडेन्ट बन्नलाई, त 1% पनि त उसलाई सपोर्ट आएको थिएन।
जस्तो ट्रम्पसँग हिलारी क्लिन्टन लड्दा जोन केरी सायद हिलारीसँग पराजित भएका थिए के उनको पार्टीभित्र, उनी पनि त राष्ट्रपतिका उम्मेदवार बन्न खोजेका थिए। उनलाई चाहिँ पराजित गरेर हिलारी क्लिन्टन चाहिँ ट्रम्पसँग अन्तिममा राष्ट्रपति लड्न तयार भइन्। तर अहिले त्यस्तो देखिएन नि होइन। अहिले त कमला ह्यारिसलाई कहाँबाट फर्लक्क टिपेर ल्याइयो।
अनि
त्यो किन त्यो डेमोक्रेसीको अभ्यास आफै गरिरहेको छैन डेमोक्रेटिक पार्टीले अमेरिकामा?
हो त्यो भने के यो कन्ट्रोल छन् कि हजुर यिनीहरू।
यहाँ गम्भीर छ क्या कुरो। अब त्यहीँबाट यो डेमोक्रेसी ढल्न
अनि त्यो होइन, अब त्यहाँ त्यो भन्यो भने के भन्छ नि, यो कमला ह्यारिस चुनेर आएको भन्छ, खोइ त भोटिङ भएको प्राइमरिज भएको खोइ भने भन्दाखेरि के भने ऊ भाइस प्रेसिडेन्ट छ भन्ने तर्क आउँछ।
देशव्यापी रूपमा चाहिँ निर्वाचित भएर आउने हो नि त होइन र?
हो हो, अहिले हुँदैन यो।
पहिला त्यसरी आउँथ्यो के, मैले त्यहीँ ढल्यो। अब डेमोक्रेसी भन्ने नमुना त यहीँबाट देखियो होइन त।
अनि हामीहरूकोमा जे भएको छ नि हजुर, हामीहरूकोमा पनि हजुरको यो जस्तै भनौँ न चुनाव ताका जसले टिकट पाउँछ नि, के को आधारमा टिकट पाउँछ?
पैसो
पैसो। अनि त्यही भएर भन्छन् कि फलो the money भनेर भन्छन्।
पपुलारिटीको आधारमा अथवा तलैबाट चाहिँ छानिएर आउनु पर्दा त्यो डेमोक्रेसी मान्य डेमोक्रेसी हो।
होइन, म चाहिँ त्यो पनि मान्दिनँ हजुर, यो पपुल्यारिटी पनि मान्दैन। छान्ने भनेपछि छान्ने पनि जान्ने मान्छेले छान्नु पऱ्यो नि हजुर।
अब जान्नेलाई छान्ने भनेको पार्टीको त हालत देखेका छौँ सर हामीले। अनि नेपालमा जान्नेलाई छान्ने भनेर आएन र एउटा पार्टी थियो नि।
अँ हो, थियो हजुर, अँ थियो, छ भन्नु मिलेन नि हजुर, थियो, अहिले छैन।
अब त्यो भन्नुपर्ने भयो, किनभने त्यो मिलेन, थियो छैन। अब जान्नेलाई छान्ने होइन नि त त्यो त।
होइन, यो कस्तो नि, युएस लगायत सबै ठाउँमा हजुर यो डेमोक्रेसी फेल हुँदैछ। उनीहरूले भनेको डेमोक्रेसी।
युएसमा उनीहरूले भनेको डेमोक्रेसी फेल हुनु भनेको विश्वभरि जहाँ जहाँ त्यो अक्टोपसको पन्जा फिजाइएको छ त्यहीँ फेल हुने होला नि त सर यो त।
हजुर, म एउटा के निवेदन गरेँ भने हजुरलाई यो अर्को पल्टलाई लिएर आउँछु भनेर मैले सोचिरहेको थिएँ होइन। यो लगभग 90 पेजको एउटा डकुमेन्ट फेला पारेको छु हेर्नुहोस् है मैले, होइन
कहाँको अहिले खुलासा नगरिदिनुहोस् ल, अर्को हामी दर्शकहरूलाई यो सस्पेन्स राखिदिउँ।
होइन अर्कोमा राखौँला होइन। त्यो लगभग कस्तो अलिकति भनिदिइहाल्छु यो डेमोक्रेसीको कुरा आउँदाखेरि होइन, एकदम एकदम इन्ट्रेस्टिङ छ कि यो डेमोक्रेसीवालालाई एकदम राम्रो डोज हुनेवाला छ। यो क्लिन्टनको पालामा निकालेको रिपोर्ट हो हजुर यो है, यो ब्राउन रिपोर्ट भनेर भन्छन् यसलाई होइन। त्यसमा डेमोक्रेसीको बारे तिनवटा ऊ दिएको छ कि हजुर, यो के को लागि भन्ने।
संसारभरि डेमोक्रेसी हामीले विस्तार गर्नुपर्छ। त्यो विस्तार के को लागि गर्नुपर्छ भने यो युएसको नेसनल इन्ट्रेस्ट र नेसनल सेक्युरिटीको लागि हो। त्यसको लागि हामीहरूले यस्तो यस्तो कार्य गर्नुपर्छ भनेर यो तिनवटा बुँदामा लेखेका छन् यिनीहरूले। अब त्यो पढ्दै जाँदा त यति यो गहिरो कुराहरू छ कि यसले दात्री निकायहरू कसरी चलाउने, त्यसको थ्रुबाट डेमोक्रेसी सञ्जाल कसरी बनाउने, सबै चिज उनीहरूले लेखेर पब्लिसै गरेका रहेछन्। भनेपछि डेमोक्रेसी के रहेछ त? डेमोक्रेसी हाम्रो इन्ट्रेस्टको लागि होइन रहेछ,
कसैको इन्ट्रेस्टको लागि रहेछ
अरू कसैको इन्ट्रेस्टको लागि रहेछ। अनि अरू कसैको इन्ट्रेस्टको लागि हामीहरूले हाम्रो लागि राम्रो डेमोक्रेसी भनेर भन्न मिल्छ हजुर? मिल्दैन। अनि यो कस्तो भने अब डेमोक्रेसी भने केही टपिकहरू हुन्छन् नि हजुर, यसले यो गर्छ, यो गर्छ, यो गर्छ, होइन? त्यो चिज गर्दै मात्रै त पुगेन नि, त्यसलाई डेमोक्रेसी भन्नुपर्छ भन्ने छैन नि त, सिस्टम एक्स भन्ने भयो नि त होइन। जस्तै भनिलिउँ डेमोक्रेसी नाममा चाहिँ नजाऊँ होइन, सिस्टम एक्समा चाहिँ जनताले यसरी यो नेतृत्व छान्न पाउने भन्ने भयो। अहिले खोज्या त त्यही हो नि, होइन हजुर?
हो,
अब त्यो नेतृत्व चाहिँ कहाँबाट आउँछ भन्ने कुरा भयो। नेतृत्व चाहिँ यो यसरी यो पार्टीहरूभित्र हुन्छन्, तर पार्टीले चाहिँ त्यो नेतृत्व पठाउन चाहिँ आफूभित्र केही अभ्यास गरेको हुनुपर्छ र त्यहाँबाट त्यो अभ्यासबाट चाहिँ त्यो जुन चाहिँ कन्स्टिट्युएन्सी छ त्यो पार्टीको त्यो उसमा एरियामा त्यहाँबाट त्यो ठाउँको सबैभन्दा सक्षम नेतृत्व चाहिँ उसले लगेर चुनावमा लडाउनु पर्ने छ भनेर भन्दै अरे। भनेपछि यो त कस्तो नि, हामीले सिस्टम सुधारको कुरा गर्दैछौँ हजुर। अहिले यहाँ त हुँदैन। यहाँ त हजुरले गएर यो यही क्षेत्रमा भनौँ न, जो उठे के को आधारमा उठे? नेताको नजिक भएर अथवा पैसा दिएर, होइन हजुर?
त्योभन्दा त अर्को छैन।
अनि कस्तो हुने भने यो सबै पार्टीमा सबै यो उम्मेदवारहरूले यो पैसा तिरेर आएका हुन्छन्। अनि त्यो सबै पैसा तिरेर आएकोहरूको त्यो जुन चाहिँ मल्टिपल चोइस हुन्छ त्यसबाट जनताले छान्छ। भनेपछि कस्तो छान्ने भयो हजुर यो? भनेपछि यो सिस्टम फेलियर हुन्छ। यो सिस्टम फेलियर हुँदै जाँदा अहिलेको अवस्था हामीहरूको जसरी आएको छ अरू मुलुकमा पनि आइरहेछ हजुर। युरोपमा अहिले आइरहेछ।
युरोप त नराम्रो तरिकाले फस्यो नि होइन त?
युरोपको एउटा मैले रिपोर्ट फेला पारेको छु हजुर, यो मैले हजुरलाई भन्दै आएको थिएँ नि हजुर, यो
हजुर, युरोपको दुरवस्थाको बारेमा यहाँले पहिले नै प्रिडिक्सन गर्दै आउनुभएको थियो।
हजुर पहिल्यै भने होइन हजुर।
हजुर,
यो चाहिँ कसै मारियो द्रागी भन्ने छ हजुर यो हजुर। ऊ चाहिँ Mario Draghi report on the future of European competitiveness भनेर भनेको छ होइन हजुर। यो चाहिँ कमर्स युरोप उसको यो युरोपियन वेबसाइटले आएको हो। यो चाहिँ मारियो द्रागी चाहिँ पहिला इटालियन प्राइम मिनिस्टर पनि हुन् र त्यहाँको सेन्ट्रल ब्याङ्कको चिफ पनि हुन्। उसलाई चाहिँ वन्डर लाइनले एउटा रिपोर्ट बना अब कसरी यो इयुलाई उत्थान गर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ यो तथ्याङ्कहरू उसले दिएका छन्। उसले के भनेका छन् भने हजुर, यो 2013मा उनीहरूको ग्लोबल टेक उसको सेयर चाहिँ 22% थियो। 23% चाहिँ 2023मा आउँदा चाहिँ 18% भयो। भनेपछि यहाँ घट्यो 4%ले उनीहरूको यो घट्यो होइन हजुर।
4%। हजुर,
अनि यता युएसको चाहिँ बढाएको छ हेर्नुहोस् है हजुर, 38सम्म पुऱ्यायो होइन हजुर।
30बाट 38 भयो
मैले भन्थेँ नि हजुरलाई यो उताको एनर्जी कस्ट एकदम हाई छ भनेर भन्थेँ नि। जब हामीहरूकोमा पेट्रोलको भाउ बढ्छ सबैको चिज भाउ बढ्छ। अब यहाँ के भनेको छ हेर्नुहोस् है हजुर, इलेक्ट्रिसिटी प्राइस चाहिँ 2 to 3 times higher than US भनेको छ हेर्नुहोस् है युरोपमा होइन।
युरोपमा,
Natural gas prices are 4 to 5 times higher भनेर भनेको छ युएसभन्दा। अनि एनर्जी कस्टै अब अमेरिकामा 100 रुपियाँ पर्छ भने युरोपमा 500 रुपियाँ पर्ने भयो भने उनीहरूको उत्पादन के हुन्छ त? अनि
महँगो पर्न गइहाल्यो नि।
त्यतिकै महँगो पर्न जान्छ। अनि त्यो उत्पादन त्यो एउटा जस्तै हामीहरूकोमा पेट्रोलको भाउ बढ्यो अथवा इलेक्ट्रिसिटीको भाउ बढ्यो, त्यो सबै बढ्दाखेरि सबै चिजको भाउ बढ्छ नि हजुर। त्यसै गरेर यहाँ त फेरि अलिअलि भाउ बढ्यो हजुर, यो 5 टाइम्स भने त 500% हो। हामीहरूले यो नाकाबन्दीमा के 100 रुपियाँको पेट्रोल हामीले 500 रुपियाँमा किने जस्तै त भनियो।
हो,
भनेपछि यो केले गर्दा
भने घुमाउरो पाराले नाकाबन्दी बिहोर्दैछन् होइन युरोपियनहरू अमेरिकाको कारण।
हो स्याङ्सन
जस्तो रसियाबाट तेल जान पाएको भए, इन्धन जान पाएको भए, सिधै जान पाएको भए त आज युरोप त यो महँगाइमा पर्ने थिएन नि।
हो, स्याङ्सन भन्थ्यो नि हजुर। स्याङ्सन भनेको खास इन्डाइरेक्टली युरोपलाई नाकाबन्दी हो यो,
कहाँ रुसलाई स्याङ्सन हो त यो?
होइन? यो युरोपलाई नाकाबन्दी भइरहेछ यो। हेर्नुहोस् यसमा अझै इन्ट्रेस्टिङ कुराहरू कस्तो कस्तो छन् भने हजुर यो उनीहरूलाई अब यो इकोनोमी रिभाइभ गर्नलाई ठुलो लोन लिनुपर्ने अवस्था आएको छ, तर लोन दिन्छ कसले? हेर्नुहोस्, कोबाट लिने?
वर्ल्ड ब्याङ्कले दिला नि त।
अब वर्ल्ड ब्याङ्कले देला हजुर, तर यो कस्तो छ भने उनीहरूले चाहिँ के गर्ने भनेको छन् भने जोइन्ट लोन लिने अरे क्या हजुर।
हजुर,
यो छुट्टै छुट्टै देशले नलिकन जोइन्ट लोन लिने भने त्यो जोइन्ट लोन लिने साथै के भनेपछि यो युरोपको त फेरि सबै चिज सेन्ट्रलाइज हुने भयो नि त, होइन? त्यो सेन्ट्रलाइज त फेरि गर्न त फेरि अर्को ठुलो खर्च हुन्छ यो। यिनीहरू फसे, यिनीहरू जस्तै यो EU भनेको यिनीहरूले अझै के बुझेको छैनन् भने हजुर, युरोपियन युनियन बनाएर युएसले चाहिँ जुन चाहिँ यो मार्सल प्लान पछिको मार्सल प्लान फेज 2 सञ्चालन गरे हुन् कि हजुर युरोपियन युनियन।
मार्सल प्लान भन्नाले त्यो चाहिँ कस्तो हो सर?
यो कस्तो भने हजुर, यो सेकेन्ड वर्ल्ड वार पछि यो एकजना जनरलले त्यहाँको त्यो वर्ल्ड वारले त त्यसलाई ध्वस्त पार्यो युरोपलाई, रेल रोड छैन, त्यसपछि हजुरको डिइन्डस्ट्रियलाइजेसन भइसक्यो, त्यो भइसकेपछि त्यसलाई उत्थान गर्नलाई उसले फाइनेन्सिङ गर्ने भयो क्या हजुर। त्यो फाइनेन्सिङ गर्दा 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 उसले बिस्तारै त्यो युरोपलाई कन्ट्रोलमा राखे। अब त्यो छुट्टै छुट्टै देशलाई कन्ट्रोल गर्नु परेपछि त धेरै रिसोर्स चाहिने भयो होइन। त्यसपछि उसले के गर्यो भने चाहिँ युरोपियन युनियन बनाइदिए। युरोपियन युनियनले कतिवटा पोलिसी उनीहरूले युरोपमा लागू गर्छन्। अहिलेको यो फ्रान्स, यो पोल्यान्ड यिनीहरू भन्ने त यो हामीहरूको प्रदेश जस्तै हो हजुर युरोपको। अस्ति एउटा एकदम इन्ट्रेस्टिङ घटना भएको छ हजुर, यो केमा आएको थियो भने हजुर यो हेर्नुहोस् है, पोल्यान्डको एउटा उसले एमपीले एन्टोनी ब्लिङ्केन त त्यहाँबाट उहाँ पुग्यो हो नि त हजुर, यो किभ गएको होइन पोल्यान्डबाट, किन त्यहाँ त उडेर जान भ्याउँदैन।
पोल्यान्डबाट
अनि किभ जाँदाखेरि उसलाई त्यो उसले के अरे मैले यो प्रिन्ट गरेर ल्याएँ कि ल्याइनँ मैले बिर्सेँ होइन, जोस् त्यो उसले ब्लिङ्केन you go home भनेर भन्दै
युक्रेन क्युबवासीले,
होइन, यो उसले पोल्यान्डको एमपीले Antony Blinken you go home भन्यो।
पोल्यान्ड,
अनि अहिले आएर हिजो यो बुन्डेस्टागमा यो हजुरको यो जर्मनीमा जर्मनको एमपीले पनि युएस तिमीहरूको यो बेस पनि लिएर जाऊ अनि तिमीहरूको न्युक्लियर वेपन पनि लिएर जाऊ, हामीहरूलाई चाहिएन भन्न थाले। अब यसको अर्को होइन, अब हेर्नुहोस् है, end of Schengen, Germany new border controls put EU unity at risk.
फ्रान्समा यस्तै छ।
जुन चाहिँ सेन्जेन भिसा आएपछि यिनीहरू सबै ठाउँमा जानु मिल्ने छ नि हजुर, त्यसलाई जर्मनीले 6 महिनाको लागि सस्पेन्ड गरे
ए युरोपभरि जान पाउने जुन भिसा छ,
हजुर। अब के भने त्यो सेन्जेन भयो भन्दामा उसभित्र जान पाउँछ भन्ने छैन, जर्मनीभित्र 6 महिनाको लागि बन्द गरे। हेर्नुहोस् यो कस्तो भइरहेछ भने यो डोमेस्टिक प्रेसर पनि पर्न थाल्यो कि हजुर। अब ओलाफ सोल्जको त अब चुनाव आउने बेला हुन लाग्यो हजुर, केही महिना बाँकी छ। अब त्यहाँको अहिले प्रमुख विषय भनेको नै यो इलिगल माइग्रेसनको छ हजुर। यो अब यो जुन यो स्टेप लिए यिनीहरूले, यो स्टेप त फेरि यो अहिले अपोजिसनको ठ्याक्कै त्यही स्टेप भयो, किन 6 महिनाको लागि भन्ने क्वेसन आउँदैन त हजुर। यो यसले त उसले त प्रुभ गरे त यो रिस्कमा रहेछ भनेर, किन 6 महिनाको लागि मात्रै रोकेको यो खालको प्रश्न आउन थालेका छन् कि हजुर यिनीहरूमा। अब यो हेर्दै जाँदा कस्तो छ भने चाहिँ युरोपको अवस्था पनि अब हामीले सोचे जस्तै हजुर यिनीहरूको यो अवस्था बिग्रिँदै जान्छ। अब झन् कस्तो हुन्छ भने यो युक्रेनको युद्ध अझै लम्बिने छाँटकाँट देखिसक्यो। अब अहिले जति पनि यो क्षेपणास्त्रहरू प्रहार गरेका छन् हजुर, त्यो क्षेपणास्त्रहरूले त्यहाँ ड्यामेज गरेको भनेको उनीहरूको पावर ग्रिड सिस्टममा छ, पावरमा छ। अब त यो सेप्टेम्बर भयो हजुर, अक्टोबर नोभेम्बरमा त सुरु भयो। अनि त्यो चिसो भइसकेपछि त्यहाँको मान्छेहरू त फेरि आफू बच्नलाई त फेरि युरोपतिर त भाग्न थाल्छन् नि त।
तर तर बाइडेन प्रशासनले चाहिँ युक्रेनलाई थप मद्दत नगर्ने सम्भावना देखियो।
त्यसले त अर्को समस्या आउँछ।
अब कसै
अस्ति भर्खर पैसा दिए 700 मिलियन 800 मिलियन कति दियो
अब चाहिँ त्यो मुडमा छैन भन्ने देखिन्छ। कति नै पुग्ला र 700 मिलियन 800 मिलियनले होइन।
त्यो होइन। यो कस्तो
अब यसको लडाइँको भविष्य त खासै अगाडि बढ्ने देखेन, एक्लै रुस मात्रै लडेर के गर्ने अब
होइन, उसको कस्तो देखिरहेको छु भने यो जेलेन्स्की कुनै न कुनै टाइममा गएर के उसलाई सिद्ध्याउनु पर्यो जेलेन्स्कीलाई होइन, यो एउटा ठाउँमा लिएर आउनलाई। किनभने जेलेन्स्कीले त फेरि यो अहिले जति काम गर्यो नि कुर्स्क क्षेत्रमा आज उसले त फेरि यो युएस गभर्मेन्टभन्दा बाहिर गएर उनीहरूको इन्टेलिजेन्ससँग काम गरिरहेछ नि त, त्यो डरलाग्दो भयो क्या हजुर। यो अब इन्टेलिजेन्सले त उसलाई चलाइरहेछ, जब इन्टेलिजेन्सले चलाउँछ र त्यसपछि त्यो अनुसार काम गर्न थाल्छ, त्यसबाट फेरि फर्केर आउन नसक्ने बाटो पनि हुनसक्छ नि त हजुर।
भनेपछि यो लम्बिने सम्भावना देखियो।
यो लम्बिन्छ हजुर। यो
अमेरिकाको चुनावपछि पनि यो सकिँदैन, ट्रम्प आए त सकिने भयो नि त,
होइन ट्रम्प आयो होइन, ट्रम्प आयो भन्दैमा जुन चाहिँ पुटिनले यो खोजेको चिजहरू छन् नि हजुर, रसियाले खोजेको चिज त्यो प्राप्त भइहाल्छ त हजुर। यो डिनाजिफिकेसन हुन्छ युक्रेनको, डिमिलिटराइजेसन हुन्छ, अथवा यो उनीहरूको यो जस्तै भनौँ न हजुर नेटोमा नजान सक्छ।
यो ग्यारेन्टी त के पनि छैन।
यो चाहिँ ट्रम्प आयो भन्दैमा त छैन हजुर। यो अब यसलाई त के भने अब यो कस्तो देखिन्छ भने हजुर, यदि यो युद्ध अगाडि बढ्दै जाने हो भने यो त डिएस्केलेट त हुनेवाला छैन हजुर, एस्केलेट हुँदै जान्छ। यो एस्केलेट हुँदै गयो भने अनि के गर्ने त हजुर? भनेपछि यो अप्ठ्यारो अवस्थामा त युरोप पुग्ने भयो नि त सबैभन्दा पहिला, किन अमेरिका त कहाँ छ कहाँ छ,
भोकमरी पनि त्यही हुने भयो, अभाव पनि त्यही हुने भयो
सबै त्यहीँ हुने भयो। भनेपछि के को लागि लड्यो त यिनीहरू?
अमेरिकाको लागि।
यो अमेरिकाको लागि पनि फेरि यता फेरि इन्टेलिजेन्स छुट्टै भयो, अमेरिका छुट्टै भयो क्या हजुर। यो दुईटा दुईटा उसमा आयो कि हजुर। भनेपछि अमेरिकाले नचाहँदा नचाहँदै पनि यो कुर्स्कको आक्रमण भएको छ, जहाँ अहिले हेर्नुभयो भने हजुर कुर्स्कमा उनीहरूलाई गाह्रो परिसक्यो। यो कुर्स्क आक्रमण भएदेखि हजुरले तल्लोपट्टि यो डोनबास डोनेस्क ठाउँतिर हेर्नुभयो भने एकपछि अर्को सहरहरू ढल्दै गएको छ,
भनेपछि हातमा चरो हुँदा हुँदै अर्को चरो टिप्छु भन्दा हातको पनि उठ्ने स्थिति भयो।
उड्यो होइन। अब यसमा गर्दा चाहिँ मलाई अर्को डाइनामिक्स के सुरु हुन्छ जस्तो लागिरहेछ भने हजुर, यिनीहरूले यदि कुनै टाइममा गएर यो कमला ह्यारिस आयो भने हजुर होइन हजुर, उसले त के गरिरहेछ भने युक्रेनलाई फुल सपोर्ट गर्ने भनिरहेछन् नि त हजुर। फेरि त्यो टाइममा आएर यो अहिले जसरी यो मिसाइलहरू हान्नलाई रोकिरहेका छन्, त्यो हान्ने पर्मिसन दियो भने फेरि अर्को यो बाटो खुल्छ हजुर। त्यो बाटो चाहिँ कसरी खुल्छ भने एसिमेट्रिकल वारबाट खुल्छ। उसले के गर्छ भने चाहिँ रसियाले पनि सपोज अब स्टर्म स्याडो हान्यो ब्रिटिस होइन, स्टर्म स्याडो ब्रिटिस हानिसकेपछि के हुने भने ब्रिटिस यो एसेटहरू संसारभरि जहाँ जहाँ छन् तिनीहरू पनि रिस्कमा हुने भए। जस्तै प्रक्सीको थ्रुबाट यो वार हुनसक्छ फेरि
अर्को अध्याय सुरु हुने भयो वारको
हजुर। अब त्यो भयो भने कस्तो हुन्छ नि, मलाई चाहिँ के लागिरहेछ भने यो इलेक्सन पछि अर्को अध्याय सुरु हुन्छ कि जस्तो लागिरहेछ कि हजुर युक्रेनको मामला हो।
युक्रेनको मामलामा। मध्यपूर्व चाहिँ
अब अर्को यो जुन चाहिँ यो ऊ सुरु हुन्छ, अध्याय सुरु हुन्छ, त्यो भयो भने अहिले यो हुटीले एउटा स्याम्पल मात्रै देखाइदियो। यमनबाट तेलअभिभको डिस्टेन्स भने 2040 किलोमिटर भयो होइन, 2040 किलोमिटरमा उसले हाइपरसोनिक मिसाइल हान्यो भने हुटीसँग कहाँबाट हाइपरसोनिक मिसाइल आयो हेर्नुहोस् है, एकदम अचम्म भइरहेछ। त्यो पनि तेलअभिभभित्र गएर लागेको छ, अरू ठाउँमा त लागेन, तर उनीहरूको त्यो एयर डिफेन्सलाई छेडेर गयो। र त्यो जुन चाहिँ ट्राभल गरेको छ यो 2040 किलोमिटर जम्मा 11 मिनट 50 सेकेन्ड ए 30 सेकेन्डमा सिद्ध्याएको छ। भनेपछि नेपालको कति टाइम त्यो भन्नुहोस् त हजुर, त्यो होइन झट्टै सिद्धियो। अनि त्यो जुन बाटोबाट गएको छ त्यो बाटोमा चाहिँ, त्यो समुद्री बाटोमा दुईवटा युएसको डिस्ट्रोयर थिए अनि एउटा फ्रेन्च फ्यारेट थियो। उनीहरूले त्यसलाई रोक्न भर मजदुर प्रयास गरे, त्यसलाई रोक्न सकेनन्, किनभने त्यो स्पिड धेरै हाई भइसक्यो।
अब आज त हुटीलाई दिइहाल्यो, त्यहाँ त फेरि इस्लामिक रेजिस्टेन्स पनि छ, त्यहाँ यता हजबुल्ला छ, यता सिरियामा छ अर्को, अब यता इरान छ अर्को। त्यो हुँदै गएपछि के हुने भयो भने यो त्यत्रो होइन, यो इजरायलभित्र विरोध चाहिँ फेरि यो अहिलेको यो कमला ह्यारिस पक्षहरूको ठुलो हात देखिन्छ यसमा।
इजरायलभित्रै त्यत्रो विरोध छ
किन अमेरिकालाई चाहिँ यो मिडल इस्टको लडाइँ बन्द गर्नु नै छ क्या हजुर। यो त्यो लडाइँ बन्द गरेर उसलाई त त्यहाँ कस्तो छ भने चाहिँ यो लडाइँ बन्द होस् र उसको मेन प्रायोरिटी भने चाइनातिर आउनु हो। त्यो चाइना आउनलाई यो लडाइँ बन्द गर्नु पर्यो, त्यहाँ भइरहेको छैन भनेपछि यताबाट पनि उनीहरू फसिरहेका छन्।
तर त्यहाँ भइरहेको छैन। त्यो कसरी टुङ्गिने देख्नुहुन्छ त मध्यपूर्व
यो एकदमै गाह्रो छ हजुर। जस्तै भनौँ न, ल कमला ह्यारिस आओस् अथवा ट्रम्प आओस् होइन, त्यो त प्रेसिडेन्ट मात्रै भयो नि त हजुर।
ट्रम्प आओस्
तर यतापट्टि के छ भने यता रिपब्लिकन र उसको त हाउसभित्रको ब्यालेन्स पनि हेर्नु पऱ्यो नि त हजुर। त्यहाँ कङ्ग्रेसमा पनि कसको कति सिट आउन त त्यो हेर्न बाँकी नै छ। अब जस्तै अब रिपब्लिकनबाट ट्रम्प आए तर कङ्ग्रेसमा मेजोरिटी डेमोक्रेट आइदियो, अब गर्ने के होइन। जस्तै ट्रम्पको पालामा उसले यो ओबामा केयर त्यसलाई खारेज गर्न खोजेको थियो, त्यो गर्न सकेनन् हाउसको कारणले गर्दा। अब अहिले उसले बन्द गर्छु भनेर एउटा जुन भनेको छ, भोलि गएर बन्द गर्न सकेन भने के गर्ने? किनभने त्यहाँभित्र त कस्तो, हजुरलाई अस्ति मैले स्याम्पलहरू देखाएँ नि, यो एप्याकले त यो त्यहाँभित्रको यो एमपीहरू यो जुन छन् सेनेटरहरू, तिनीहरूले त किनेर राखेका छन् नि त।
भने जताबाट पनि गन्जागोलमा अमेरिका पर्यो भन्ने चाहिँ देखियो होइन त सर?
डेमोक्रेसीको खिचडी पाक्यो।
खिचडी पाक्यो, यो चाहिँ अब समूल नष्ट हुने अवस्थामा चाहिँ पुग्यो। यो विश्वलाई तनाव भयो क्या खासमा उसको कारणले गर्दाखेरि।
त्यही भएर त मलाई लाग्छ कि सर कहिलेकाहीँ हुन्छ नि सकिने यार के गर्ने हुन्छ नि, यो अब धेरै गोलमाल भयो भनेर पनि भन्न सकिँदैन कि हजुर। यो त्यति भनेर हात उठाइदिए सबैलाई आनन्द हुन्छ नि होइन।
सबैलाई आनन्द हुन्छ, उसको कारणले सबैले दुःख पाउने स्थिति आयो। हामीसम्म यहाँ छटपटिरहेको छौँ। हेर्नु त अब मणिपुरमा आगो बलिसक्यो, रकेट आक्रमण भएर विद्यालयहरू बन्द भइसक्यो। अब हामी कहाँ भएको त हो नि त्यो पनि, त्यो यहाँ छिर्न कति लाग्छ र?
अनि
अब त्यो इन्डोनेसियामा त्यस्तो छ, बङ्गलादेश त्यस्तो भइसक्यो, पाकिस्तान त्यो हालतमा छ।
मैले वेस्ट बङ्गाल तनाव हुन्छ भनेर भन्दै थिएँ हजुर, कस्तो भयो हेर्नुहोस् हजुर वेस्ट बङ्गाल होइन।
जे जे भनिरहनु भएको थियो त्यो त्यो हुँदै यहाँ ढुकढुक गरेर हाम्रो त्यो ढोकाको चुकुलको पालबाट हेरिसक्यो भित्र। अब के गर्ने
अब राजीव गान्धी गएन हजुर अमेरिका, ए राहुल गान्धी होइन, राहुल गान्धीको अमेरिका गएर के कुरा भने भन्नुहोस् त हजुर।
राहुल?
त्यहाँ खालिस्तानको कुरा गरे भनेपछि के हुने भने यो खालिस्तानको मुभमेन्ट अर्को सुरु हुनसक्छ हजुर। अब फेरि अपोजिसनलाई चलायो नि त हजुर। यो त अपोजिसनमा जहिले पनि ध्यान दिउँ है, अपोजिसन जब एक्टिभेट हुन थाल्छ त्यसपछि त्यहाँ के हुनसक्छ भने मलाई चाहिँ अब खालिस्तान डर लाग्न थाल्यो हजुर। अब त्यो हुने साथ के हुने भने इन्डियाको लेफ्ट र राइट, यता पाकिस्तान पनि गएको थियो एक्सटर्नली, यता एक्सटर्नली लेफ्टमा उसको बङ्गलादेश पनि गइसक्यो एक्सटर्नली होइन। अब इन्टर्नली वेस्ट बङ्गाल अनस्टेबल भएको छ, अब यता खालिस्तान पनि सुरु भयो भने इन्टर्नली लेफ्ट र राइट पनि अनस्टेबल हुने भयो।
भने बिस्तारै बिस्तारै सम्पूर्ण भारत नै अनस्टेबल हुने अवस्थामा पुग्यो है
अब यो गर्नु उनीहरूले किन पर्छ जस्तो लाग्छ भने किन गरिरहेछ भन्ने पनि त कुरा भयो नि। उनीहरूको यो ठुलो यो नेटो प्लसको जुन हामी कुरा गरेर हुन्छ नि हजुर, चिनसँग लड्नको लागि यो last piece of the puzzle भनेको यो इन्डिया हो हजुर उनीहरूको।
चिनसँग लड्नको लागि।
अरू त सबै कन्ट्रोलमा लिँदै आइसक्यो नि त उनीहरूले।
Last piece of the puzzle.
Puzzle हो यो last piece of the puzzle भनेको इन्डिया हो। अब इन्डियालाई उसले ठ्याक्क लाएर कन्ट्रोलमा लिन सके भने त त्यसपछि त नेटो प्लसको त यो सबै टन्टै साफ भयो हजुर। यो
अहिलेसम्मको लडाइँ, अहिलेसम्मको सबै यहाँसम्म यहाँको ताण्डव चाहिँ त्यसैको लागि छ होइन?
त्यो भयो भने यताबाट यो ठ्याक्क यो पनि यता कन्ट्रोलमा लिएर आउने, अनि यता सोच्नुहोस् है एउटा यो सर्कमस्ट्यान्स भन्छ नि होइन हजुर, यतापट्टि यो इजरायलको युद्ध पनि बन्द हुने र यता आइसकेपछि यो इन्डिया पनि उसको कन्ट्रोलमा आइसकेपछि त अनि यहाँ हुन्छ के त त्यसपछि।
अनि हामीले चाहिँ बेहोर्नुपर्ने के छ त अब? हामी के को प्रतीक्षामा छौँ यति बेला? यहाँ त हेर्दाखेरि एउटाले एउटालाई सहकारी ठग भनेको छ, अर्कोले अर्कोलाई सहकारी ठग भनेको छ। त्यो भन्छ नि कुवाभित्रको भ्यागुतोले संसार त्यही देखेर त्यहीँ उफ्रिरहेछ। कति बेला त म अन्तर्वार्ता लिँदा लिँदै दिक्क अवस्थामा पनि पुग्छु क्या। अब समाधान खोज्छौँ हामी, यहाँ नाभिमा औषधि दलेको छौँ, घाउ टाउकोमा छ, स्थिति त्यस्तै देख्छु। तपाईँसँग कुरा गर्दा गर्दा म कहिलेकाहीँ हरेस पनि खान्छु।
किन खान्छु भने उफ्रिया छौँ हामी, एउटाले अर्कोलाई गाली गरेको छ, भ्रष्टाचारी भनेको छ, संसदभित्र कुर्ल्याएको छ, उफ्रिया छ, चोर डाका सबै भनिसके।
हजुर,
स्थिति यो छ। अब यो डरलाग्दो अवस्थाबाट जोगिन यहाँ हाम्रो तयारी केही पनि छैन। हामी कहाँ छौँ, के छौँ, के गर्नुपर्ने हो, हामीले हाम्रो नेतृत्वले के गरेपछि हामी यो सम्पूर्ण कुराबाट जोगिन्छौँ अथवा जोगिने अवस्था देख्नुहुन्न?
अब मलाई यो भनौँ नभनौँ जस्तो लागेको थियो होइन।
यहीँबाट बिट मारौँ न त। त्यो कस्तो तनाव के यहीँनिर आएर हुन्छ क्या सर, अन्तिममा क्लाइमेक्समा म लास्ट तनावबाट छुट्टिन्छु क्या यहाँबाट जहिले पनि।
हेर्नुहोस् है, म मेरो कार्य व्यस्तता भएको एउटा कारण के हो भने मैले पनि धेरै कोसिस गरेँ होइन। धेरै कोसिसपछि एउटा विज्ञहरूको समूह राखेर हामीहरूले छलफल गऱ्यौँ होइन, केही समय अगाडि होइन।
म त थाहा थियो तपाईँ त्यसैमा व्यस्त हुनुहुन्थ्यो। दर्शकहरूलाई भनिदिउँ उहाँ देश र जनताकै लागि काममा हुनुहुन्थ्यो, कृपया यति बुझिदिनुहोस्।
यो धेरैजनाले भन्छन् बाहिरको कुरा मात्रै गरेको छ भने भित्र मैले गर्नुपर्ने मेरो क्षमताले भ्याएसम्म गर्ने कुराहरू म गरिरहेको हुन्छु होइन। अनि त्यहाँ मलाई यति दिक्क लाग्यो कि हजुर, अब मभन्दा धेरै सिनियरहरू हुनुहुन्थ्यो हेर्नुहोस् है, सबैजनाले यस्तो उस्तो भने मैले चाहिँ के भनिरहेको छु भने हजुर हेर्नुहोस् है, यो मलाई पनि कतिवटा यो प्रोग्राममा बोलाउँछन् कि हजुर होइन, यो अब मलाई पनि विश्लेषक अब बुद्धिजीवीको वर्गमा राख्दैछ, खास म त्यसमा पर्ने मान्छे पनि होइन।
हजुर
अब के गर्छन् भने हजुर, एउटा प्रोग्राम गर्छन्, दिनभरि बस्छन्, आउँछन्, आफूले गाली गर्नु गर्छन्, त्यसपछि जान्छन्, त्यसबाट समाधान देख्दैन होइन।
हजुर
मैले चाहिँ के देखिरहेको छु भने यो तीन खेमाबाट हेर्नुपर्छ हजुर हामीले।
हजुर
एउटा परिवर्तन ल्याउनलाई जुन चाहिँ गर्नुपर्ने आन्दोलन विद्रोह एउटा छ, त्यसपछि यसलाई सङ्क्रमणकालीनमा कसरी यसलाई व्यवस्थापन गर्ने भन्ने एउटा आउँछ, अनि सङ्क्रमणकालीन व्यवस्थापनपछि गइसकेपछि यसलाई निरन्तरता बिस्तारै लिएर देशलाई समृद्धितिर लिएर जाने, ट्रान्सफर्म गर्ने एउटा बाटो आउँछ।
हजुर।
अब यो सबै भनिराख्यो भने अब धेरै टाइम जान्छ होइन। जे होस् यो कार्यक्रममा सबैजनाले के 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 भने
जे होस्, टाउकोमा घाउ छ, टाउकोमा औषधि लाउँ।
होइन, मैले भने चाहिँ के भने अनि मलाई त दिक्क लाग्यो कि मैले चाहिँ के भने यसरी एक दिनको कार्यक्रम गरेर हुँदैन, हामीले चाहिँ अहिले 2-3 दिनको गर्न खोजिरहेको छौँ, एउटा क्लोज क्याम्प गरौँ भनेर।
हजुर।
अनि मैले के भने नि हजुर, यदि हामी सबैजना त्यहाँ उपस्थित सबैजना, म तयार छु, म मेरो घर परिवार सबै छोडेर एक महिनाको लागि यो क्लोज क्याम्पमा बस्छु, बिहान खानासाना खाने 8 बजेबाट बेलुकाको 10 बजेसम्म अब गर्ने कसरी भनेर एउटा डकुमेन्ट निकालौँ होइन। यो कस्तो नि परिवर्तन ल्यायो, यो एउटा चेन्ज ल्याएपछि त्यसलाई कसरी म्यानेज कसरी गरेर लिएर जाने, देशको बाटो कसरी बनाउने भनेर एउटा क्लोज क्याम्प बसेर हामी डिस्कस गरौँ।
म्यानेज कसरी?
म एक महिना दिन तयार छु, तपाईँहरू तयार हुनुहुन्छ भनेर सबैजना चुप लाएर बसे। म छोडेर आउँछु, मोबाइल सोबाइल सबै छोडेर आउँला, घर छोडेर, देशको लागि एक महिना पनि दिन सक्दैन भने यहाँ बसेर करार मात्रै के गर्ने भनेको मैले रङ भने जस्तो चाहिँ लागेन, तर कसैले पनि बोल्दैन। यही हो सर,
फेरि निष्कर्षविहीन भयो तपाईँहरूको।
त्यति बेलालाई भयो होला हजुर, तर यो निष्कर्षतिर चाहिँ लिएर जाने प्रयास गर्छु भनौँ न।
सफलताको शुभकामना छ यहाँहरूलाई।
हस्,
जे होस्, योभन्दा धेरै डिस्क्लोज नगरौँ, कुनै दिन नतिजा हात पर्यो र साँच्चीकै देशले गति लिने अवस्था आयो भने हामी सार्वजनिक पनि गरौँला।
नगर, हजुर, प्रयास गर्दै जाऊँ भने। हजुर,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद छ। अब अर्को पटकको कुराकानी चाहिँ दर्शकलाई नै यहीँ साँची राखेर यहाँसँग भन्छु, हामी सकेसम्म उहाँको व्यस्ततालाई म्यानेज गरेर तपाईँहरूसँग जोड्नेछौँ।
धन्यवाद।
यहाँ पनि तयार हुनुहुन्छ होइन?
हजुर, तयार।
जे होस्, अब हामी तपाईँहरूसँग धेरै ओझेल पर्ने पक्षमा छैनौँ।
हजुर,
सरको व्यस्ततालाई मिलाएर जसरी नै हामी गरौँला। अब यहाँलाई धेरै माया दर्शाइदिनु भयो, जेसन वैद्यलाई धेरै माया गर्नुहुँदो रहेछ, धेरै आशा पनि गर्नुभएको रहेछ, त्यो पनि हेर्न पाइयो, देख्न पाइयो।
धन्यवाद सबैलाई। हजुर,
आज यहाँ अन्तै बोल्नु भएको थियो, त्यहाँ पनि चुरो कुरोको नाम लिएर लेखिराख्नु भएको छ उहाँहरूले, त्यो पनि हेरेर मजै लाग्यो।
हजुर,
जे होस्, धेरै माया गर्नुहुँदो रहेछ।
हजुर, हजुर, धन्यवाद।
हस्, यहाँले पनि माया गरिदिनु होला। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, गर्छु हजुर, त्यो त। हस्, धन्यवाद।
हस् हस्।
हस्, हस्।